यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद सर।
नेपाली कंग्रेसको विवाद पेचिलो बन्दैछ, बढ्यो समानान्तर गतिविधिहरू, अनुशासनको कारवाही हुँदैछ। गगन नेतृत्वको कंग्रेसले अनुशासन कारवाही गर्दैछ तपाईँहरूलाई अनुशासनको। किन चाहिँ अलगै बैठक, अलगै भेला, सभापतिहरूको भेला, यो के गर्न खोज्नु भएको क्या? सङ्कटमा कंग्रेसलाई कुन धरातलमा कुन अवस्थामा पुर्याउन खोज्नु भएको हो तपाईँहरूले?
अब यो पार्टीलाई मिलाएर लैजानुपर्छ, मिलाएर लानुको विकल्प छैन। अब मिलाउने बाटोमा दुईतर्फ लाग्नुपर्छ, दुवै पक्ष लाग्नुपर्छ। अब पार्टी मिलेर जानुको विकल्प छैन, अब मिल्नै पर्छ कुनै न कुनै।
कसरी मिल्छ अब? अलग अलग भेला गरेपछि, अलग अलग वक्तव्य निकालेपछि, अलग अलग लेटर प्याड हेडमा चाहिँ छाप हान्दै सिग्नेचर हानेपछि कसरी मिल्छ पार्टी?
होइन, मिल्न हरेक कुराहरू मिल्छन्। हेर्नुहोस्, अब माओवादीसँगको त्यत्रो 10-11 वर्षको द्वन्द्व त मिल्यो, समाधान भयो, काङ्ग्रेसकै नेतृत्वमा समाधान भयो भने यो त पार्टीभित्रको आन्तरिक खिचल हो। यस्ता खिचलहरू योभन्दा अगाडि पनि भएका हुन्, मिल्छन्, मिलाउनु पर्छ।
मिल्ने आधारहरू भन्नुहोस् त, आज तपाईँले देखेका आधारहरू 1 2 3 कसरी मिल्न सक्छ कांग्रेस?
होइन, मिलाउनु पर्छ। अब अहिलेलाई तपाईँलाई के छ भनेदेखि महाधिवेशन तयारी समिति भनेर बनाउने, दुवै पक्षलाई सबै पक्षलाई समेटेर अब महाधिवेशन तयारी समिति बनाएर अगाडि बढ्यो भने मिलिहाल्छ। त्यो मिलाउनेमा जानुपर्छ, मिल्नुपर्छ। अहिलेको अवस्थामा हामीलाई झगडा गरेर भन्ने छुट छैन।
जिल्ला सभापतिहरूलाई किन बोलाउनु भयो भेला काठमाडौँमा?
त्यो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन पूर्णबहादुर खड्काजीले बोलाउनु भएको कुरा?
मलाई होइन, मैले पनि मिडियामा तपाईँहरू जस्तै सुने हो, मलाई थाहा छैन आन्तरिक कुरा के हो,
ए भनेपछि तपाईँहरूसँग पनि त्यो छलफल छैन।
छैन, मलाई पनि थाहा छैन।
अब रमेश लेखक तपाईँका पार्टीका पूर्व गृहमन्त्री पनि होइन, नेता, आज पक्राउ हुनुहुन्छ, उहाँ हिरासतमा हुनुहुन्छ। अनि एउटाले भन्छ न्यायिक र निष्पक्ष छानबिन होस्, हामी सरकारलाई साथ दिन तयार छौँ। अर्कोले भन्छ उहाँका विरुद्ध सशक्त आन्दोलन गर्ने, सडकमा उत्रिने। तर यसो हेर्दा कांग्रेस त सडकमा छैन आज।
छैन।
न्यायिक लडाइँ मात्रै लड्ने होइन तपाईँहरू चाहिँ रमेश लेखकको विरुद्धमा?
होइन, काङ्ग्रेसको आफ्नै लडाइँले हामीलाई फुर्सद भएको छैन। अब हामीले तपाईँलाई चाहिँ के लड्छौँ सडकमा,
आफ्नै लडाइँका कारणले गर्दाखेरि न्यायिक लडाइँ पनि ओझेलमा पर्यो त्यसो भए।
हाम्रो आफ्नै आन्तरिक झगडा जीवित छ। त्यसले गर्दाखेरि अहिले तपाईँलाई चाहिँ के छ भन्दाखेरि हामी सडकमा आइहाल्ने अवस्था त नहोला, तर अब न्यायिक लडाइँ लड्छौँ, राजनीतिक लडाइँ लड्छौँ, संसदमा कुरा उठाउँछौँ, त्यही नै कुरा हो।
भनेपछि रमेश लेखकमाथि प्रतिशोध भएको हो कि होइन, न्यायसङ्गत हिसाबले कार्कीको नेतृत्वको प्रतिवेदनलाई कार्यान्वयनमा गएको हो सरकार?
होइन रमेशले होइन, यो सेलेक्टिभ भयो पहिला त होइन। तपाईँलाई के छ भनेदेखि जसमाथि कारवाही गर्ने भनिएको थियो कि सबैमाथि गर्नु पर्थ्यो। एक थरी जो मान्छेहरूलाई यो विषयसँग प्रत्यक्ष रूपमा संलग्न थिएन तिनीहरूमाथि चाहिँ कारवाही गर्ने, अनि त्यसपछि गएर जो मान्छेहरू प्रत्यक्ष रूपमा संलग्न हुन्छन् ती मान्छेलाई छोड्ने भन्ने कुराको त्यो चाहिँ के छ भने पार्सियल डिसिजन जुन ढङ्गले भएको छ, तपाईँलाई यसले चाहिँ यो सेलेक्टिभ चयनात्मक किसिमको भयो भन्ने कुरा आएको छ। मेरो बुझाइमा पनि त्यही नै हो।
अब आजको दिनमा चाहिँ जस्तो अब सरकारले जुन किसिमले स्पिडमा आफ्नो एक्सन लिँदैछ नि, तपाईँलाई थाहा छ शासकीय सुधारका 100वटा बुँदा भनेको छ होइन, सरकार त्यो ढङ्गले अगाडि बढ्न खोजिरहेछ। अब तपाईँहरूको कस्तो रचनात्मक सहयोग हुन्छ नेपाल सरकारलाई, अहिलेको सरकारलाई?
होइन, अब राम्रो कुरालाई, राम्रा विषयहरूलाई हामीले सहयोग नगर्ने कुरै आउँदैन। राम्रा विषयहरू मुलुकको हितको लागि हुने, जनताको हितका लागि हुने कुरामा हाम्रो सहयोग हुन्छ। तर उनीहरू जुन ढङ्गले अगाडि बढ्न खोजेका छन्, अलिकति प्रतिशोधको हिसाबले पनि अगाडि बढ्न खोजेका छन्। प्रतिशोधको हिसाबले अगाडि बढ्न खोजियो भने त्यसको प्रतिकार पनि हुन्छ।
सरकारले के प्रतिशोध गर्न खोजिरहेको छ पुराना राजनैतिक दलहरूमाथि? तपाईँहरूमाथि प्रतिशोध हो यो कार्यान्वयन होइन कार्की प्रतिवेदन?
होइन, अब केही कुराहरूमा त्यस्तो देखिएको छ, जस्तो शनिबारको दिन केपी ओली र रमेश लेखकलाई समाइयो, त्यो तपाईँलाई चाहिँ त्यसो नगरेर अदालतको आदेश दिएर नियमपूर्वक विधिपूर्वक नै गरेको भए पनि हुन्थ्यो नि त, एक दिन कुरेर।
भन्ने कुरा हो। यस्तो किसिमको सेलेक्टिभ ऊ चाहिँ नगरियोस्, किनभने यत्रो दुई तिहाई बहुमतको सरकारले त्यस्तो किसिमको अब प्रतिशोध साध्ने हिसाबले अगाडि बढ्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब आज चाहिँ जुन स्पिड छ सरकारको, यसले चाहिँ राम्रो काम गर्न सक्छ देशका लागि, सुशासनमा केन्द्रित भएर काम गर्न सक्छ दुई तिहाई बहुमत नजिकको सरकारले?
गर्न सक्छ होइन, अब सरकारसँग पर्याप्त बहुमत छ, झन्डै दुई तिहाईको बहुमत छ, सरकारले चाह्यो भनेदेखि राम्रो काम गर्न सक्छ, तर संयमित रूपमा संविधान अनुसार, विधान अनुसार, कानुन अनुसार अगाडि बढ्नुपर्छ। अब त्यो चाहिँ फिल्मी स्टाइलमा चाहिँ ढाकढुक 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 गरेर चाहिँ त्यो व्यवहारमा त्यो कुराहरू हुन्न। कानुनी मुलुक हो, विधिको शासन छ, त्यो विधिको शासन छ भन्ने कुरालाई मानेर अगाडि बढ्नु पर्यो।
होइन, कङ्ग्रेसको 15औं महाधिवेशनको जुन मिति कार्यतालिका सार्वजनिक भएको छ त्यसमा तपाईँहरूको एकदमै राम्रो सहमति छ होइन? अब त्यसरी नै जानुपर्छ 15औं महाधिवेशन घिमिरेजी?
होइन, अब महाधिवेशन त हामीलाई गर्नै छ, नियमित महाधिवेशन नभइकन हामीसँग उपाय छैन, नियमित महाधिवेशन गर्नै पर्ने छ। तर कुरा चाहिँ के हो भन्दाखेरि अब नेतृत्व कसको नेतृत्वमा जाने भन्ने कुरा अलिकति विवाद हो। अब त्यो पनि अदालतले टुङ्ग्याइदिएदेखि, अदालतमा मुद्दा छ, अदालतले चाहिँ यो टुङ्ग्याइदिनु पर्ने अदालतको संवैधानिक दायित्व पनि हो। अदालतले टुङ्ग्याइदिएदेखि त्यसैको नेतृत्वमा महाधिवेशनमा जान्छ, महाधिवेशनले सबै कुराको छिनोफानो गर्छ, कुरै टुङ्गिन्थ्यो।
अदालतको मुद्दा पछि मात्रै महाधिवेशन, अदालतको मुद्दा टुङ्गिसकेपछि मात्रै हो।
अब होइन, होइन, त्यस्तो कुरा होइन, त्यो त महाधिवेशनको आफ्नो प्रक्रिया हो, त्यो त रोक्दैन, त्यो त अगाडि बढ्छ नै। तर कुरा चाहिँ के छ भन्दाखेरि महाधिवेशन यो तत्काल टुङ्ग्याइदिएदेखि 22 गते पेशी छ, पेशीमा चाहिँ अदालतले टुङ्ग्याइदिएदेखि कुरा तपाईँलाई एउटा निष्कर्ष निस्किन्थ्यो, जसको पक्षमा हुन्छ उसको नेतृत्वमा महाधिवेशनमा जाने हो, महाधिवेशन गर्नै पर्छ। अब नभएदेखि दुईटा बाटो छन्, एउटा महाधिवेशन भन्दा अगाडि हामीले मुद्दा फैसला भएर जसको पक्षमा आउँछ त्यसैको नेतृत्वमा जानु पर्यो, या त मुद्दा फिर्ता गरेर एक भएर जानु पर्यो। तर एक भएर जानुको अब विकल्प छैन पार्टी।
अब गाडी त अगाडि बढी नै सक्यो होइन, महाधिवेशनको मिति तोकि नै सकियो, अब आधिकारिकता गगन पक्षले राम्रोसँग पाइ नै सक्यो होइन। अब चाहिँ यसमा लडाइँ गर्नुको भन्दा पनि महाधिवेशनबाट टुङ्गो लगाउने कुरा नै बेटर होला नि त होइन, कङ्ग्रेसका लागि त्यो बाटो नै सहज होला नि त होइन।
होइन, महाधिवेशनले त टुङ्गो लगाइ नै हाल्छ। महाधिवेशनले नीतिको विषयमा टुङ्गो लगायो, नेताको विषयमा टुङ्गो लगायो, होइन। अब तपाईँलाई हाम्रा पोलिसीहरूका विषय
अब तपाईँहरू चाहिँ आन्तरिक रूपमा धेरै त्यो कलह गर्ने मुडमा हुनुहुन्न होइन, अब जे जे हुन्छ अब यो पार्टीले गर्छ, महाधिवेशनले नै गर्छ भन्ने लाइनमै हुनुहुन्छ होइन, रस्साकसी हुँदैन। अब तपाईँहरूले अघि नै भन्नुभयो नि त, तपाईँले त सभापतिको भेला बोलाएकै थाहा छैन मलाई भनेर होइन।
हो। अब यो तपाईँलाई धेरै पार्टीभित्र लडाकु गरिराख्नु आवश्यक हुन्न। अब चाहिँ पार्टीलाई एक बनाएर लैजाने बाटोमा लाग्नुपर्छ र अब त्यसको अलिकता अब अहिलेको संस्थापनको हिसाबले गगनजीले यसमा चाहिँ बढी भूमिका खेल्नुपर्छ भन्ने कुरा हो।
हस् श्याम घिमिरेजी, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।